ढोङ्गीको सबैभन्दा ठुलो भिक्टिम चाहिँ म हो कि। मलाई यति धेरै आरोपहरू आएको छ होइन। अब ढोङ्गीले मान्छे मारेदेखि लिएर, ड्रग्स गरेकोदेखि लिएर, अब मान्छेहरूलाई ठगेकोदेखि लिएर, सुतेकोदेखि लिएर, बच्चाको बाउ नै अर्को, मेरो आमा बाउ नै अर्को, मेरो बहिनी अर्को, कति कुरा होला भन्नुहोस् त होइन। यति धेरै आरोप लगाएको छ, अझ तेस्रो बुढा निकालिदिएको छ। म हो नि सबैभन्दा ठुलो भिक्टिम। त्यति आरोप लाउँदा लाउँदै त म मेरो दुईवटा नानी चेपेर उहाँ अमेरिकाबाट यहाँ नेपाल आएर कानुनी प्रोसेस चालेँ होइन। म छठ पछाडि चाल्छु भनेकै थिएँ, त्यो केही सुईको नदिँदाखेरि पनि खोइ त छठ त सक्यो त भन्दै माता जति चम्के पनि होइन, म आफूलाई कन्ट्रोल गरेर, किनकि त्यो मान्छे पिट्ने, हात हाल्ने, कुट्ने, दादागिरी गर्ने म त्यो लाग्दैन। मेरो मैले हिजो कि अस्ति पनि भनेको थिएँ नि, मेरो चाहिँ फ्युचर छ, करियर छ, मेरो बच्चा छ, मेरो फ्यामिली छ, मैले सबैको बारेमा सोच्नुपर्छ। जब समाजमा घटिरहेको अन्यायको बारेमा मैले भन्छु भने म आफै नराम्रो काम गर्दै हिँड्न पनि मिल्दैन के, त्यो मेरो दिमागमा पनि आउँदैन। चाहेर दुई पैसा खर्च गरेको भए जे पनि हुन सक्थ्यो। जस्तै ढोङ्गीको मैले दुई तिनवटा अडियो पनि भेटेँ, जहाँ चाहिँ अब म दुई तिन पैसा खर्च गरेर शबनमलाई यस्तो गर्छु। मान्छेहरूले खटाएको पनि रहेछ, जहाँ चाहिँ अब पिटाउने कुराहरू गरेको रहेछ, पैसा दिएको रहेछ, रिसिप्टहरू पनि देखियो होइन। मेरो पैसा फिर्ताले आखिरी कुटिनस् भनेको पनि देखियो। ठिकै छ, उसको बुद्धिले त्यति भए ऊ कुन्ताको राम्रो मान्छे हो र होइन। हत्यारा त बनाइसकेको थियो, डिलर्स त बनाइसकेको थियो। अहिले अब त्यो पिटाउने कुरोदेखि लिएर मैले मेरो शान्ति सुरक्षा पनि लिएँ, अनि मैले मेरो कानुनी अब चाल्नुपर्ने मेरो लयर लिएर हायर गरेर मजाले कानुनी लिएँ। उसलाई दुईचोटि कल पनि गइसकेको छ, तर कति चाहिँ रिस उठेको थियो होला। मैले भन्न खोजेको चाहेको भए जे पनि हुन सक्थ्यो नि होइन। तर त्यो अर्काको घरमै गएर अब कुरा गर्न जानु भनेको छुट्टै कुरा हो, तर हातपात गरेर मिलेर त्यो चाहिँ अलिकति मलाई चाहिँ त्यस्तो कुरालाई सपोर्ट गर्न मन लाग्दैन। त्यो चाहिँ अति हो होइन, अति नै लाग्छ। म चाहिँ त्यस्तो दादागिरीमा सपोर्ट गर्दिनँ, तर सबैको त्यही अनुसारको पेसेन्स पनि हुँदैन। म चाहिँ त्यस्तो कुरालाई सपोर्ट गर्दिनँ भन्न लागेको है। म चाहिँ कानुनीमै जाने हो। मैले त्यही भएर कहिले पनि उसको फ्यामिलीको फोटो राखेर फ्यामिलीको कुरा गरेर गरेको छुइनँ। मैले उसको बहिनीको नाम लिएको छु, जहाँ तारा गुरुङ भनेर लिएको चाहिँ किनभने उसको तारा गुरुङको साथीले चाहिँ मेरो देवरलाई फोन गरेर उहाँहरूले पहिलोचोटि हामीलाई जानकारी दिनुभएको थियो। फोटो हामी दुईजनाको फोटो चाहिँ मातेले बुढाबुढी हो भनेर राखेको, देवरसँग सुत्छ भनेर राखेको थियो भनेर प्रिन्सेसजीले खबर गर्नुभएको थियो, जो चाहिँ दुबईमा बस्नुहुँदो रहेछ होइन। त्यही भएर मैले नाम लिएँ। त्यही दिन पनि फर्स्टचोटि नाम थाहा भएको, नत्र त्योभन्दा अगाडि मलाई नाम पनि थाहा थिएन। त्योभन्दा अगाडि मैले उसको फ्यामिलीको नाम पनि लिएको छैन, अहिलेसम्म फोटो पनि राखेको छैन। जबकि उहाँले चाहिँ चरित्र हत्या गर्यो भनेर बल्ल साइबर गर्नुभएको रहेछ। मैले त्यसरी चरित्र हत्या त उसको फ्यामिलीको फोटो राखेर गरेको छुइनँ। इनफ्याक्ट उसको फोटो पनि मैले स्टिच गरेर राखेको छु भिडियो, जहाँ चाहिँ उसले मेरो बारेमा बोलेको छ होइन। र उसले सेप्टेम्बर 9देखि मेरो फोटो राख्न सुरु गरेको थियो भने मैले सेप्टेम्बर 24देखि सुरु गरेको हो। मसँग सबै कुरा एभिडेन्स भएर म कानुनी हिसाबमा सही छु भनेर म कानुनी हिसाबमा लड्न आएको मान्छे हो होइन। म चाहिँ यो गएर गुन्डागर्दी गर्ने, कुट्ने हुन्छ नि यताउता, नो, भगवान् छन्, कानुन छन्, हामीभन्दा माथि भगवान् हुनुहुन्छ, हामीभन्दा व्यक्तिभन्दा माथि कानुन छ र यही अनुसार लड्ने हो म चाहिँ है। र मलाई चाहिँ मातेलाई सजाय दिएर यो यताउता पनि छैन कि, मात्र मलाई लगाएका आरोपहरू कि प्रुफ गर कि गलत छ भने सरी भन, त्यति हो। मलाई लगाएका जति पनि आरोप छन् नि, ऊ त ठगी नै हो, त्यो त म भन्छु। र त्यो ऊ ठगी हो कि होइन त्यो प्रुफ गर्ने काम भनेको कानुन हो, अदालत हुन्छ, कानुन हुन्छ होइन। उसले मेनिफेस्टको नाममा, साइकिक रिडिङको नाममा ठगेकै हो, प्रुफ गर्नु उनीहरूले गर्छ, लयरले गर्छ होइन। मैले भनिदिएँ गरेको। तर अब मलाई जुन जुन आरोप लगाएको छ हो त्यो प्रुफ गर्नु पर्यो नि त होइन। त्यो प्रुफ गर्न सकेन भने के गर्नु पर्यो, सरी भन्नु पर्यो, त्यति हो। मलाई त गएर उसलाई कोच्याउने कुहाउने केही पनि गर्नु छैन। त्यो बुढी मेरो आमाको उमेरको मान्छेलाई किन सताउनु मैले होइन। त्यही हो कुरा गाइज, कसैलाई पनि हातपात गर्नु हुँदैन, यो भनेको विकृति हो।
एउटा ढोङ्गीले साइकिक रिडिङ गरेर घरबाटै प्रेग्नेन्ट को भएको छ को भएको छैन हेर्थे, अर्को ढोङ्गीले साइकिक रिडिङ गरेर तपाईँको के रे घरमै गएर कुट्यादेखि चाहिँ अब के भन्ने होला। ढोङ्गीहरूको जोडी कस्तो मिलिरहेछ। मैले त कहिले प्रशंसा गरेको थिइनँ गाइज होइन, प्रशंसा नि गरेको थिइनँ र विरोध पनि गरेको थिइनँ, न्युट्रल बस्दै थियो। तर एक्चुअलमा मलाई जे कुरा मन परेन त परेन। अनि पहिला ग्रुप बनाउँदै कुरा काटे भनेको चाहिँ फेरि अहिलेसम्म जो जोसँग ग्रुप बनाएर हिँडेको थिएँ तिनीहरू सबैसँग काण्डे काण्ड मचेर टिकटकमा त्यो पनि छताछुल्ल होइन, फेरि बोला पनि कस्तो इज्जतदारले के।
एउटा मात्र ढोङ्गी छ भनेको त दुईटा ढोङ्गी भएछ गाइस। ल बधाई छ, बजारमा नयाँ ढोङ्गी। माताले चाहिँ साइकिल रिडिङ गरेर गाउँ समाज घर सबको बारेमा बोल्नु भएको छ। अनि त्यस पछाडि तपाईँहरूले कृपया सुनिदिनु होला गाइस है त। म चाहिँ मेरो अफिसमा पुगेँ एन्ड स्टिल मेरो हस्बेन्डले चाहिँ मलाई कुरेर बस्नु भएको छ। हामी चाहिँ फिल्डमा जान लागेको। ल thank you. यस्तो म प्रोफेसनल देखिन्छु, प्रोफेसन वाइज चाहिँ मेरो काम छ, तर म अहिले पनि फिल्डमै छु। यो मेरो कन्स्ट्रक्सन साइट हो है, र यो चाहिँ बुटोल बजार मिलनचोकमा छ। र म प्रोफेसन वाइज चाहिँ कुनै प्रोफेसनमा आबद्ध छु भनेर मेरो पर्सनल लाइफ नहुने भन्ने चाहिँ हुँदैन। मेरो पर्सनली कसैसँग पनि केही नहुने भन्ने चाहिँ हुँदैन। हो नहोस् भन्न चाहिँ खोजिन्छ। कसैले चाहिँ तपाईँलाई बुली गरिरहेछ, आफूले नसकेको कुरा अर्कालाई उचाल्न खोजिरहेछ भने चाहिँ जब कि त्यो मान्छेको इज्जतै छैन पहिल्यैदेखि त्यस्तै हो, त्यसको खराब नेचर, खराब बोली, बदनाम जस्ता कुराहरूले त त्यसलाई असर पर्दैन भने म त अब एउटाले केही पनि असर पर्दैन। र म भन्छु नि त्योलाई माथि नै राख्नुहोस्, तल नराख्नुहोस्, तर मसँग कम्पेरिजन चाहिँ नगरिदिनुहोस्, किनभने म कुनै पनि हिसाबले चाहिँ उसँग कम्पेयरमा जान सक्दिनँ है। आफ्नो इज्जत, आफ्नो रेपुटेसन, आफ्नो बुढा, आफ्नो बुढाको फ्यामिली भन्ने कुरा धेरै फरक पार्छ कि अब हामी त्यसरी अर्काको घर भाँड्दै हिँड्नेमा परिँदैन होइन। प्रोफेसनले चाहिँ फरक पार्ने कुरा होइन। इफ तपाईँलाई कसैले बोल्छ भने त्यसको लागि चाहिँ बोल्नुहोस् है। म अरूको लागि चाहिँ पक्कै पनि बोल्दिनँ, तर आफ्नो लागि चाहिँ पक्कै पनि छोड्दिनँ। त्यसलाई थाहा छैन नि त, चाइना बसेर साइकिक रिडिङ गरेर ढोङ्गी माताको अर्को नाम लिन खोज्दैछ होइन। इलाका प्रहरी कार्यालयमा उसको बोली वचन अनुसार मान्छेले हातपात गरे, उसले पनि गरी, उसले कसलाई गर्न खोजे, एकजना बहिनीलाई यस्तरी खुट्टा लिएर लात्ता देखाउँदै थिए, बहिनीले पनि दिनुभयो दनक होइन, प्रहरीको अगाडि भयो, उसले छुन खोजे, उसलाई छोए, मान्छेलाई सुत्यो भनिदिने, उठ्यो भनिदिने, जसलाई नि बोयफ्रेन्ड भनिदिने, कि प्रहरीले कुट्नु पर्यो कि सेल्फ मान्छेले कुट्छन्, यति कुरा चाहिँ हो। इलाका प्रहरी कार्यालयमा भएको कुरालाई चाइनामा बस्ने भैयाको गर्लफ्रेन्डले एउटा घर भडुवेले भन्छ भने त्यसमा हामीलाई केही पनि फरक पर्दैन। आज 3 दिन भयो, त्यसले भनेको चाहिँ माताले सुनोस् र ट्राई गरोस्, जस्ट वेट एन्ड वाच। अनि अर्को कुरा सुन, नाम कमाएको नामी, म कुन रिजनले गएको, के रिजनले गएको तँलाई थाहा हुँदैन, तँलाई त्यति नै इन्ट्रेस्ट छ भने आएर सोध है। तँलाई मैले चाहिँ एउटै कुरा भन्न चाहेँ, पहिला मिले रे, वान साइडेड मिलेको भन्छ त्यसलाई, म मिलेको होइन, मलाई सपोर्ट गरेको भएर मैले त्यसलाई रेस्पेक्ट चाहिँ गर्थेँ, तर रेस्पेक्ट गर्ने लायकको रहेन रहेछ, जस्तै तँ इक्जाम्पल होइन। र अर्को भनेको चाहिँ यति कुरा बुझिराख, त आजसम्म जतिजनासँग मिलेथिस् नि त्यतिजना मान्छेलाई चाहिँ यस्तो टाउको समात्ने बनाएको छस् कि, किनभने नि तँसँग मिल्नु नै उनीहरूको लागि चाहिँ एउटा ग्रह लागे जस्तो हो कि, किनभने त लाइभ आए पनि उनीहरूको बारेमा भुक्छस्, ड्रिङ्क गरेर नि उनीहरूको बारेमा भुक्छस्, स्ट्याटसमा पनि भुक्छस्। तर म एउटा कुरा सोचेर बस्छु कि त होस् चाहिँ कुन ग्रहको, कुन ग्रहको होस् होइन, कुनै मान्छेलाई कहिले पनि त्यसरी त्यो हुन्छ नि, ओ my God, at least आफूले सङ्गत गरेको मान्छेसँग त एउटा लागोस् न, अँ यस्तो भन्ने होइन। जहिले पनि भोग्नु परेको छ कि, जहिले पनि भोग्नु परेको छ। सो कम्पेरिजन गर्न अलिकता कम गर आन्टी, तेरो लेभल, तेरो औकात त्यो तेरो लागि हो, कम्पेयर गर्ने होइन। त तेरै लेभलमा बस, तेरै औकातमा बस। सबभन्दा पहिला त आफूसँग आँखा जुधाउन सिक, आफ्नो इज्जत र आफ्नो रेपुटेसनको सोच के, जुन आफूलाई लाज लाग्नुपर्छ, कति झुट बोल्छस्, कति के गर्छस् भनेर। सबभन्दा पहिलो कुरा त आफै होइन, जतिजनासँग मिलेर हिँड्थिस् नि आजभन्दा 4 वर्ष 5 वर्ष कति वर्ष अगाडि, अहिलेसम्म उनीहरूको बारेमा खेदो खन्दैछस्। त्यही भएर को मिलेको को नमिलेको तँलाई थाहा छैन। पुलिस प्रशासन जानु, कानुनमा गएर ज्याक दिनु रे, पुलिस प्रशासन भएको भित्री कुरालाई चाहिँ तैँले गरेर हुने के रे होइन। Thank you aunty.